फुटबलमा मात्र नभएर युट्युबमा पनि चम्केका रोनाल्डोले के अब मिस्टर बिस्टलाई पनि उछिन्लान्? दुनियाँमा एकलौटी राज गरिरहेका मिस्टर बिस्टलाई कहिले बिट मार्लान् त रोनाल्डोले? युट्युबको दुनियाँमा एकपछि अर्को रेकर्ड तोड्दै अगाडि बढिरहेका रोनाल्डोलाई अब कसले रोक्ला? कहाँ पुगेर अडिएलान्? नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी 99। यदि तपाईहरूले यस च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। रोनाल्डो आफैमा एउटा ठुलो नाम हो। अहिले दुनियाँका तमाम मान्छेहरूको नजर रोनाल्डोको युट्युबमाथि रहेको छ। कहिले रोनाल्डोले 100 मिलियन क्रस गर्लान् भनेर यहाँ एकपछि अर्का प्रश्नहरू उब्जिरहेका छन्। आखिर के गर्लान् त रोनाल्डोले? के रोनाल्डोको फ्यान फलो त्यति धेरै छ जसले मिस्टर बिस्टलाई पनि उछिन्ने आँट गर्नेछन्? मिस्टर बिस्टले 100 मिलियन फलोवर्स पुरा गर्नको लागि लगभग दशक लामो समय लिएका थिए। रोनाल्डोको सुरुवात धमाकेदार गोल्डेन जसरी नै सुरु भएको छ। यो हामीले होइन, युट्युबको दुनियाँले नै देखाइरहेको छ। रोनाल्डोले जम्मा 22 मिनटमा नै 1 लाख सब्सक्राइबर बटुलेर सिल्भर बटन पाएका थिए भने 6 घन्टामै गोल्डेन बटन पाएका थिए। उनले एक दिनमा नै 20 मिलियन सब्सक्राइबर बटुलेका थिए भने 3 दिनमा 40 मिलियन सब्सक्राइबर बटुलेका छन्। अब तपाईँ यहाँबाट नै बुझ्न सक्नुहुनेछ कि रोनाल्डोले कहिले पुरा गर्लान् त 100 मिलियन। युट्युबमा त्यस्ता च्यानलहरू पनि छन् जसले 100 मिलियन पुरा गरेका छन्, जसमध्ये भारतको टी सिरिज जसले आफ्नो 100 मिलियन फलोवर्स पुरा गर्नको लागि लगभग 13 वर्षको समय लगाएका थियो। त्यस्तै मिस्टर बिस्टले पनि आफ्नो 100 मिलियन सब्सक्राइबर्स बटुल्नको लागि 10 वर्षभन्दा लामो समय लगाएका थिए। तर रोनाल्डोले मात्र 3 दिनमा आफ्नो 40 मिलियन सब्सक्राइबर पुरा गरेका छन्। हरेकको मनमा उब्जिएको प्रश्न, के रोनाल्डोले अब 6 महिनाभित्र आफ्नो 100 मिलियन सब्सक्राइबर पुरा गर्लान्? तपाईहरूलाई के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।